नमस्कार र the deep डाइभमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन अनुसन्धान र प्रविधिमा लाग्न चाहने धेरैको लागि महत्त्वपूर्ण छ।
हो।
तीव्र गतिमा बदलिरहेको यो टेक दुनियाँमा, खास गरी वायरलेस कम्युनिकेसन जस्तो क्षेत्रमा आफ्नो रिसर्च करियर कसरी बनाउने होला? यो त साँच्चै गाह्रो प्रश्न हो।
पक्कै पनि। प्रविधि यति छिटो परिवर्तन भइरहेको छ कि अब आजको हट टपिक भोलि पुरानो भइसकेको हुन्छ। यस्तोमा लामो समयसम्म टिक्न, सफल हुन रणनीतिक सोच त चाहियो नै।
हो, र यही विषयमा केही गम्भीर तर एकदमै व्यावहारिक आइडिया दिनुभएको छ कि केटिएच रोयल इन्स्टिच्युट अफ टेक्नोलोजीका प्राध्यापक एमिल ब्योर्नसनले। उहाँको युट्युब च्यानल छ वायरलेस फ्युचर भन्ने। त्यसमा उहाँले एउटा प्रस्तुति राख्नु भएको रहेछ ग्लोबकम कन्फरेन्स 2024मा दिनुभएको आइटियु युवा व्यावसायिक कार्यक्रममा। हामीले त्यसैलाई आधार बनाएका छौँ आज।
हो, र आजको हाम्रो यो गहिरो विमर्शको लक्ष्य नै प्राध्यापक ब्योर्नसनका अनुभव र सल्लाहबाट मुख्य कुराहरू के हुन् त भनेर निकाल्नु हो। खास गरी रिसर्च यात्रामा जो हुनुहुन्छ वा सुरु गर्दै हुनुहुन्छ, उहाँहरूलाई केही आइडिया मिलोस् भन्ने हो।
हो, र त्यो आइडियाको केन्द्रमा के छ भने कसरी एउटा यस्तो रिसर्चर बन्ने जसले क्षणिक चर्चा मात्रै होइन कि लामो समयसम्म समाजलाई केही दिन सकोस्, होइन त?
एकदम।
त्यसो भए सुरुवात नै उहाँको एउटा आधारभूत तर महत्त्वपूर्ण तर्कबाट गरौँ न। पिएचडी र पोस्टडकको खास उद्देश्य के हो त? उहाँको विचार अलि फरक लाग्यो मलाई।
एकदमै। उहाँको मुख्य जोड के छ भने पिएचडी र पोस्टडक भनेको खालि पेपर छाप्ने फ्याक्ट्री मात्रै होइन। हुन त त्यो पनि पर्छ प्रक्रियामा, तर त्यो प्राइमरी लक्ष्य होइन। उहाँ भन्नुहुन्छ, यी कार्यक्रमको खास उद्देश्य त विद्यार्थीलाई स्वतन्त्र, क्रिटिकल सोच भएको ज्ञानी अनुसन्धानकर्ता बनाउनु हो।
ए, भनेपछि तालिमको बेला भन्दा पनि त्यसपछिको लामो करियरलाई हेरेर तयार पार्नु पर्यो।
ठ्याक्कै। उहाँ भन्नुहुन्छ, विश्वविद्यालयमा बिताउने 2देखि 5 वर्ष त सानो समय हो। त्यसपछिको 30-40 वर्षको जुन लामो करियर हुन्छ नि, हो, त्यसमा ती व्यक्तिले के गर्छन्, कसरी सिकिरहन्छन्, समाजलाई के दिन्छन्, त्यो पो बढी महत्त्वपूर्ण छ। पिएचडी पोस्टडकले त त्यो लामो यात्राको लागि चाहिने जग र सिप दिने हो।
यो दीर्घकालीन योगदान भन्ने कुराले मलाई अलिकति सोच्न बाध्य बनायो। हामी अक्सर कति पेपर छापियो, कति प्रोजेक्ट सकियो भन्ने जस्तो छोटो अवधिको दौडमा कता कता हराउँछौँ कि जस्तो लाग्छ नि।
हो नि। र प्राध्यापक ब्योर्नसनले यसलाई निकै प्र्याक्टिकल्ली हेर्नुहुन्छ। उहाँको भनाइ कस्तो छ भने रिसर्च आउटपुट जस्तै पेपरहरू, त्यो त फन्डिङ एजेन्सी वा युनिभर्सिटीलाई देखाउन चाहियो जसले लगानी गरेका छन्।
अँ अँ
तर त्यो आफैमा अन्तिम लक्ष्य होइन क्या। वास्तविक मूल्याङ्कन त के हुनुपर्छ भने के त्यो व्यक्तिले तालिम सकिएपछि पनि आफैले राम्रो रिसर्च गर्न सक्छ, नयाँ चुनौती आयो भने सामना गर्न सक्छ, त्यो क्षमता विकास हुनुपर्यो। त्यो मुख्य कुरा हो।
हाम्रो तर्क। तर यदि व्यक्तिगत तालिम र क्षमता विकास नै मुख्य हो भने यो रिसर्च प्रकाशित गर्ने प्रक्रियालाई किन यति धेरै जोड दिइन्छ त? यसले त्यो लक्ष्य पूरा गर्न कसरी मद्दत गर्छ? प्राध्यापक ब्योर्नसनले यसका पनि केही कारण दिनुभएको छ है।
हो, प्रकाशन प्रक्रिया आफैमा एउटा महत्त्वपूर्ण तालिम हो। पहिलो कुरा उहाँ भन्नुहुन्छ, दिमागमा एउटा आइडिया आउनु र त्यसलाई वैज्ञानिक रूपमा पुष्टि गरेर अरूले बुझ्ने र टेस्ट गर्न सक्ने गरी प्रस्तुत गर्नुमा ठूलो फरक छ। विचारलाई त्यो कठोर वैज्ञानिक फर्म्याटमा ढाल्न, प्रमाण जुटाउन, विश्लेषण गर्न अनि स्पष्ट लेख्न निकै मेहनत र अनुशासन चाहिन्छ। यो प्रक्रियाले नै रिसर्चरलाई गहिरो सोच्न सिकाउँछ।
ए, भनेपछि त्यो प्रकाशनको लागि गरिने मेहनत नै एक किसिमको ट्रेनिङ भयो। अनि अर्को पक्ष ज्ञान बाँड्ने कुरा नि?
निश्चित रूपमा। विज्ञानको प्रगति भनेकै त एकअर्काको काममा टेकेर अगाडि बढ्नु हो नि। तपाईँले गरेको रिसर्च दराजमा बस्यो भने त केही अर्थ भएन।
भएन।
प्रकाशनले तपाईँको खोजलाई अरूसम्म पुर्याउँछ। अरूले पढ्छन्, सिक्छन्, त्यसकै आधारमा नयाँ रिसर्च गर्छन् वा तपाईँको नतिजा प्रयोग गर्छन्। यसरी ज्ञान फैलिन्छ।
र यो प्रक्रियामा कम्युनिकेसन स्किल पनि त राम्रो हुन्छ होला नि? आफ्नो काम अरूलाई बुझाउनु पनि त ठूलो कुरा हो।
हो, यो एकदम महत्त्वपूर्ण छ। तपाईँ जतिसुकै राम्रो रिसर्च गर्नुहोस्, तर त्यसलाई स्पष्ट र प्रभावकारी ढङ्गले अरूलाई भन्न सक्नु भएन भने त त्यसको असर सीमित हुन्छ। जर्नलमा लेख्ने, कन्फरेन्समा प्रस्तुत गर्ने, प्रश्नहरूको जवाफ दिने, आफ्नो तरिकाको डिफेन्स गर्ने, यी सबैले तपाईँको कम्युनिकेसन, तर्क गर्ने क्षमता, प्रस्तुत गर्ने सिप सबै तिखार्छ। यो रिसर्चरको लागि नभई नहुने सिप हो।
प्राध्यापकले पियर रिभ्यू सिस्टमको पनि बचाउ गर्नुभएको छ, जुन सिस्टमप्रति कहिलेकाहीँ गुनासा पनि सुनिन्छ नि। उहाँ किन यसलाई महत्त्वपूर्ण मान्नुहुन्छ त?
उहाँ मान्नुहुन्छ कि पियर रिभ्यूमा कमजोरी छन्, यो पर्फेक्ट छैन। कहिलेकाहीँ राम्रो काम रिजेक्ट होला, नराम्रो छापिएला, तर उहाँको तर्क के छ भने यो सिस्टम हटाउनु झनै खराब हुन सक्छ।
किन होला?
किनभने यही सिस्टमले गर्दा नै वैज्ञानिक प्रकाशनहरू व्यक्तिगत ब्लग वा सोशल मिडिया पोस्टभन्दा फरक र अलि बढी भरपर्दो हुन्छन्।
कसरी फरक हुन्छ?
पियर रिभ्यूले एउटा क्वालिटी कन्ट्रोल जस्तो काम गर्छ कि तपाईँको कामलाई त्यही फिल्डका अरू एक्सपर्टले हेर्छन्, कमजोरी औँल्याउँछन्, सुधार्न सुझाव दिन्छन्। यसले गर्दा गल्ती पत्ता लाग्ने सम्भावना बढ्छ र समग्रमा साइन्टिफिक लिटरेचरको गुणस्तर अलि माथि रहन्छ। उहाँ यसलाई रेजिस्टेन्स जस्तो भन्नुहुन्छ, जसले हचुवा वा अधुरो कामलाई बाहिर आउनबाट रोक्न मद्दत गर्छ। यो नहुँदा त के सही के गलत झन छुट्याउनै गाह्रो हुन्छ।
प्रकाशनको कुरा गर्दा यसको सफलता नाप्ने एउटा तरिका साइटेसनको कुरा पनि आउँछ। आजकल त कति साइटेसन आयो भनेर सोशल मिडियामा पनि देखिन्छ चर्चा। तर प्राध्यापक ब्योर्नसनको विचार यसमा अलि फरक रहेछ, होइन त?
हो, उहाँले साइटेसन नम्बरमा धेरै ध्यान नदिनु भन्नुहुन्छ र यसका पछाडि बलिया कारण पनि छन्। पहिलो र महत्त्वपूर्ण कारण हो समय। तपाईँले आज एउटा राम्रो पेपर लेख्नुभयो रे, तर त्यसलाई अरूले पढ्न, बुझ्न, आफ्नो काममा प्रयोग गर्न अनि त्यसको आधारमा अर्को पेपर लेखेर तपाईँलाई साइट गर्न वर्षौं लाग्न सक्छ।
ए।
साइटेसन जम्मा हुन धेरै चाहिन्छ।
अनि सबै पेपरले उस्तै साइटेसन पाउँदैनन् पनि होलान् नि?
बिल्कुल। तथ्याङ्क हेर्ने हो भने धेरैजसो पेपरले एकदमै थोरै वा शून्य साइटेसन पाउँछन्। एकदम थोरै पेपरले मात्र सयौं वा हजारौं साइटेसन पाउँछन्। यो एकदमै असन्तुलित छ। त्यसैले तपाईँले लेखेको कुन पेपर हिट हुन्छ भनेर पहिले नै थाहा पाउन लगभग असम्भव जस्तै हो।
प्राध्यापकले आफ्नै अनुभव पनि भन्नुभएको छ क्यारे यसमा, होइन?
उहाँ रमाइलो पारामा भन्नुहुन्छ कि जुन पेपर लेख्दा उहाँलाई सबैभन्दा धेरै सन्तुष्टि मिलेको थियो वा जुनले ठूलो इम्प्याक्ट पार्छ जस्तो लागेको थियो, ती पेपरले सधैँ धेरै साइटेसन पाएका छैनन्। कहिलेकाहीँ नसोचेको पेपर बढी चर्चामा आउँछ। त्यसैले खास गरी पीएचडी गर्दाको सुरुको चरणमा धेरै साइटेसनको आश गर्नु अवास्तविक हुन सक्छ र बेकारमा तनाव मात्र दिन्छ।
त्यसो भए साइटेसन बढाउन केही गर्नै सकिँदैन त? यो पुरै भाग्यको खेल हो?
त्यसो त होइन, उहाँले एउटा व्यवहारिक उपाय सुझाउनु भएको छ, ओपन साइन्सलाई अपनाउने। यसको मतलब हो आफ्नो रिसर्चलाई सकेसम्म खुला र सबैको पहुँचमा पुर्याउने। जस्तै आफ्नो पेपरलाई ओपन एक्सेस जर्नलमा छाप्ने वा प्रिप्रिन्ट सर्भरमा राख्ने, ताकि सबैले सित्तैमा पढ्न सकुन्। अझ महत्त्वपूर्ण, आफ्नो रिसर्चमा प्रयोग भएको डेटा र सिमुलेसन कोडहरू पनि सेयर गर्ने।
यसले कसरी मद्दत गर्छ त?
जब तपाईँको काम र त्यसलाई रिप्रोड्युस गर्न चाहिने कुराहरू सजिलै पाइन्छन् नि, तब अरू रिसर्चरलाई तपाईँको काम बुझ्न, टेस्ट गर्न, आफ्नो काममा प्रयोग गर्न र त्यसमा थप विकास गर्न धेरै सजिलो हुन्छ। यसले तपाईँको कामको विश्वसनीयता र पहुँच दुवै बढाउँछ र अन्ततः साइटेसन पाउने सम्भावना पनि बढ्छ। यो पारदर्शिताले सिङ्गो वैज्ञानिक समुदायलाई नै फाइदा पुर्याउँछ।
यो भयो प्रकाशन र साइटेसनको कुरा। अब करियर योजनाको एउटा अझ रणनीतिक पक्षमा जाउँ, जुन मलाई लाग्छ निकै महत्त्वपूर्ण छ। प्राध्यापक ब्योर्नसनको एउटा जोरदार सल्लाह छ, विधिहरूमा ध्यान केन्द्रित गर्ने, न कि अनुप्रयोगहरूमा। यो अलि बुझाइदिनुहोस् न।
हो, यो उहाँको प्रस्तुतिको एउटा मुख्य सन्देश हो र यसमा गहिरो सोच छ। उहाँको आफ्नै फिल्ड वायरलेस कम्युनिकेसनको उदाहरण दिँदै भन्नुहुन्छ, विधिहरू भनेका आधारभूत सिद्धान्त, गणितीय टुल र प्राविधिक दृष्टिकोण हुन्, जस्तै communication theory, signal processing, machine learning, अप्टिमाइजेसनका तरिकाहरू, प्रोटोटाइपिङ गर्ने सिप आदि।
अनि अनुप्रयोगहरू भनेको चाहिँ यी विधिहरू प्रयोग हुने खास क्षेत्रहरू भए, जस्तै 5G, 6G को मेमो, नियर फिल्ड कम्युनिकेसन, त्यो के अरे आरआइएस भन्ने रिकन्फिगरेबल इन्टेलिजेन्स सर्फेसेस, अनि रेडार सेन्सिङ, स्याटेलाइट सिस्टम्स, यस्तै यस्तै।
एकदम सही। अब यहाँ महत्त्वपूर्ण फरक के छ भने आधारभूत विधिहरू तुलनात्मक रूपमा स्थिर हुन्छन्। तिनीहरू बिस्तारै विकसित होलान्, तर तिनको जग लामो समयसम्म काम लाग्छ।
सिग्नल प्रोसेसिङका आधारभूत कुरा 50 वर्ष पहिले पनि थिए, आज पनि छन् र भविष्यमा पनि रहन्छन्, सायद नयाँ रूपमा। तर अनुप्रयोगहरू भने टेक्नोलोजीको दौडसँगै एकदम छिटो परिवर्तन हुन्छन्। हरेक 5-10 वर्षमा नयाँ हट टपिकहरू आउँछन् र पुराना ओझेल पर्दै जान्छन्।
ओहो, भनेपछि यदि कसैले आफ्नो पुरै ध्यान र विशेषज्ञता कुनै एउटा हट एप्लिकेसनमा मात्र लगायो भने त्यो क्षेत्र केही समयपछि कम सान्दर्भिक हुँदा त समस्या पर्न सक्छ।
हो, त्यो जोखिम धेरै हुन्छ। मानिलिउँ तपाईँले कुनै एक विशेष प्रकारको वायरलेस सिस्टममा मात्रै दखल हासिल गर्नुभयो। 5 वा 10 वर्षपछि त्यो सिस्टमको ठाउँमा नयाँ प्रविधि आयो वा त्यसका मुख्य समस्या समाधान भइसके भने तपाईँको विशेषज्ञता एक्कासी कम मूल्यवान हुन सक्छ। तर यदि तपाईँ आधारभूत विधिहरू जस्तै अप्टिमाइजेसन, मेसिन लर्निङ वा कम्युनिकेसन थ्योरीमा पोख्त हुनुहुन्छ भने तपाईँले आफ्नो त्यो सिपलाई समयसँगै आउने नयाँ र उदीयमान एप्लिकेसनहरूमा सजिलै प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ बढी एड्याप्टेबल, लचिलो बन्नुहुन्छ।
प्राध्यापकले यसलाई आफ्नो करियरबाटै उदाहरण दिएर प्रश्न पार्नु भएको छ नि है?
ओ, उहाँ भन्नुहुन्छ, उहाँ मूलतः कम्युनिकेसन थ्योरी र सिग्नल प्रोसेसिङमा राम्रो हुनुहुन्छ। करियरको सुरुमा उहाँले यो ज्ञान र सिपलाई माइमो कम्युनिकेसनमा लगाउनुभयो, जुन त्यसबेलाको हट टपिक थियो। समय बित्दै गयो, वायरलेसमा नयाँ दिशाहरू देखा परे, तर उहाँले तिनै आधारभूत विधिहरूको ज्ञान प्रयोग गरेर नियर फिल्ड कम्युनिकेसन, RIS र अहिले रेडार सेन्सिङ जस्ता नयाँ र फरक देखिने एप्लिकेसनहरूमा सफलतापूर्वक काम गर्न सक्नुभयो। उहाँको टुलबक्स, विधिहरू बलियो भएकोले उहाँ विभिन्न काम अनुप्रयोगहरू गर्न सक्नुभयो।
यो त साँच्चै दूरदर्शी सल्लाह हो, खास गरी 30-40 वर्ष लामो करियरको योजना बनाउँदा। यसले रिसर्चरलाई समयसँगै सान्दर्भिक रहिरहन मद्दत गर्ने देखियो। यो विधि र अनुप्रयोगको फरक बुझेपछि अर्को महत्त्वपूर्ण पक्ष आउँछ व्यक्तिगत तहको योजना र मानसिकताको। प्राध्यापक ब्योर्नसनले बिल गेट्सलाई क्रेडिट दिएको एउटा भनाइ उल्लेख गर्नुभएको छ, जुन मलाई साह्रै मन पर्यो।
कुन भनाइ?
धेरै मान्छेले एक वर्षमा के गर्न सकिन्छ भन्ने कुरालाई बढी आकलन गर्छन् र 10 वर्षमा के गर्न सकिन्छ भन्ने कुरालाई कम आकलन गर्छन्। यसले दीर्घकालीन सोचको महत्त्व देखाउँछ, होइन त?
हो, एकदमै। यो भनाइले हामीलाई के सम्झाउँछ भने हामी अक्सर छोटो अवधिमा धेरै गर्न खोज्छौँ र त्यसको प्रेसर लिन्छौँ, तर लामो अवधिमा लगातारको प्रयासले कति ठूलो उपलब्धि हुन सक्छ भन्ने कुरालाई चाहिँ वास्ता गर्दैनौँ। प्राध्यापक ब्योर्नसनको सल्लाह छ, आफ्नो लागि एउटा लामो अवधिको, जस्तै 10 वर्षे लक्ष्य बनाउनुहोस्। तपाईँ त्यो समयमा कहाँ पुग्न चाहनुहुन्छ, के हासिल गर्न चाहनुहुन्छ।
यस्तो लामो लक्ष्य राख्दा के फाइदा हुन्छ त?
यसले तपाईँलाई दिशा दिन्छ। जब तपाईँलाई आफ्नो गन्तव्य थाहा हुन्छ, तब दैनिक वा वार्षिक योजना बनाउन सजिलो हुन्छ। तपाईँले गर्ने हरेक कामलाई त्यो ठूलो लक्ष्यसँग दाँजेर हेर्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण फाइदा, यसले तपाईँलाई हुँदैन, नो भन्न सिकाउँछ।
कसरी?
यदि कुनै अवसर, प्रोजेक्ट वा अनुरोध तपाईँको त्यो लामो लक्ष्यसँग मिल्दैन भने तपाईँ त्यसलाई ढुक्क भएर अस्वीकार गर्न सक्नुहुन्छ र आफ्नो मुख्य प्राथमिकतामा फोकस गर्न सक्नुहुन्छ। नत्र हामी अनेक कुरामा अल्झिएर कतै नपुग्ने खतरा हुन्छ नि।
यो त भयो लक्ष्य निर्धारण। यसका साथै उहाँले आत्ममूल्याङ्कन र आत्मजागरुकतामा पनि जोड दिनुभएको छ। आफू केमा राम्रो छु र के गर्न मनपर्छ भनेर चिन्नु किन महत्त्वपूर्ण छ?
किनभने सफल र सन्तुष्ट करियरको लागि यी दुई कुरा मिल्नुपर्छ। पहिलो, तपाईँले आफ्नो वास्तविक शक्ति, स्ट्रेन्थ चिन्नुपर्छ। तपाईँ कुन काममा साँच्चै राम्रो हुनुहुन्छ, तपाईँको प्राविधिक वा अरू सिप के के हुन्। दोस्रो, तपाईँले आफ्नो रुचि, प्यासन पनि बुझ्नुपर्छ। तपाईँलाई के गर्न सबैभन्दा बढी आनन्द आउँछ, कुन काम गर्दा तपाईँलाई समय बितेको पत्तै हुँदैन।
के यी दुई कुरा सधैँ एउटै हुन्छन् त?
नहुन सक्छन्। तपाईँ कुनै कुरामा धेरै राम्रो हुन सक्नुहुन्छ, तर त्यो गर्न तपाईँलाई खासै मन नपर्न सक्छ, वा तपाईँलाई कुनै काम गर्न धेरै मन लाग्न सक्छ, तर त्यसमा तपाईँ अझै पोख्त भइसक्नु भएको हुन सक्छ। प्राध्यापक ब्योर्नसनको सुझाव छ, यी दुवैलाई चिन्नुहोस् र सकेसम्म यी दुवैको प्रयोग हुने गरी आफ्नो काम र करियरलाई ढाल्ने प्रयास गर्नुहोस्। जहाँ तपाईँको शक्ति र रुचि मिल्छ, त्यहाँ तपाईँले उत्कृष्ट गर्ने सम्भावना बढी हुन्छ।
अनि अरूसँग तुलना गर्ने हाम्रो बानीबारे पनि उहाँले केही भन्नुभएको छ।
यो त रिसर्च फिल्डमा निकै हुन्छ होला नि।
हो, उहाँले यसमा सचेत गराउनु भएको छ। विज्ञान र प्रविधिको क्षेत्र यति विशाल र प्रतिस्पर्धी छ कि तपाईँले जहिले पनि आफूभन्दा कुनै न कुनै कुरामा राम्रो गर्ने मान्छे भेट्नुहुन्छ। कोही तपाईँभन्दा बढी पेपर छाप्ला, कसैको साइटेसन बढी होला, कोही राम्रो प्रस्तुतकर्ता होला। यदि तपाईँ लगातार आफूलाई अरूसँग, खास गरी आफ्नो फिल्डका टप मान्छेहरूसँग तुलना गरिरहनुहुन्छ भने तपाईँ कहिल्यै सन्तुष्ट हुन सक्नुहुन्न र निराश मात्र हुनुहुन्छ।
त्यसो भए के गर्ने त?
बरु आफ्नो प्रगतिलाई आफ्नै विगतसँग तुलना गर्नुहोस्। आफूले हासिल गरेका कुराहरूमा गर्व गर्नुहोस्। आफ्नो युनिक शक्ति र प्रतिभालाई चिन्नुहोस् र त्यसलाई अझ तिखार्नमा ध्यान दिनुहोस्। हरेक व्यक्ति फरक छ र हरेकको यात्रा पनि फरक हुन्छ।
प्राविधिक सिप त महत्त्वपूर्ण भइहाल्यो, तर प्राध्यापकले गैर प्राविधिक सिपहरूको विकासमा पनि उत्तिकै जोड दिनुभएको छ नि।
बिल्कुल। रिसर्च भनेको ल्याब वा कम्प्युटरमा एक्लै गर्ने काम मात्र होइन। तपाईँले आफ्नो कामहरूलाई बुझाउन सक्नुपर्छ, सहकर्मीहरूसँग मिलेर काम गर्नुपर्छ, आफ्नो टिम वा प्रोजेक्टलाई लिड गर्नुपर्ने हुन सक्छ, फन्डिङका लागि प्रपोजल लेख्नुपर्छ, नेटवर्किङ गर्नुपर्छ। त्यसैले प्रस्तुतिकरण सिप, लेखन सिप, मान्छेहरूसँग सम्बन्ध बनाउने सिप, टाइम म्यानेजमेन्ट जस्ता गैर प्राविधिक सफ्ट स्किल्स सिपहरू पनि प्राविधिक ज्ञान जत्तिकै महत्त्वपूर्ण छन् र यिनलाई जानीबुझी विकास गर्नुपर्छ।
प्राध्यापक बियोर्नसनले फेरि पनि यो कुरालाई प्रष्ट पार्न आफ्नै उदाहरण प्रयोग गर्नुभएको छ, होइन?
हो, उहाँ आफ्नो आत्मविश्लेषण सुनाउँदै भन्नुहुन्छ कि उहाँ आफूलाई जटिल रिसर्च प्रब्लमहरू समाधान गर्न र तिनलाई सरल भाषामा अरूलाई बुझाउनमा राम्रो ठान्नुहुन्छ। यो उहाँको शक्ति भयो। साथै उहाँलाई भिडियो बनाउन र लेख्न पनि रुचि लाग्छ। त्यसैले उहाँले आफ्नो शक्ति र रुचिलाई मिलाएर रिसर्च गर्ने मात्र होइन, पाठ्यपुस्तकहरू लेख्ने र युट्युब च्यानल मार्फत ज्ञान बाँड्ने काम पनि गर्नुभएको छ।
र रोचक कुरा, उहाँ भन्नुहुन्छ कि यी कामहरू जस्तै युट्युब भिडियो बनाउने वा पुस्तक लेख्ने ले उहाँलाई सिधै एकाडेमिक साइटेसन त नदिलाउला, तर यसले व्यापक रूपमा ज्ञान फैलाउन र अनुसन्धान समुदायमा प्रभाव पार्न मद्दत गरिरहेको छ।
हो, यसले के देखाउँछ भने प्रभाव र योगदानको अर्थ फराकिलो हुन सक्छ। यो केवल परम्परागत मापदण्ड जस्तै साइटेसनमा मात्र सीमित छैन। महत्त्वपूर्ण कुरा के हो भने तपाईँले आफ्नो लागि कुन बाटो सही लाग्छ, तपाईँको शक्ति र रुचि केमा छ, त्यसलाई पहिचान गरेर आत्मविश्वासका साथ अगाडि बढ्नु पर्यो। अरू सबैले जे गरिरहेका छन् त्यही नै गर्नुपर्छ भन्ने छैन।
वाह, आजको यो छलफल साँच्चै जानकारीमूलक र प्रेरणादायी पनि रह्यो। यसलाई बिट मार्नु अघि मुख्य बुँदाहरूलाई फेरि एकपल्ट हेरौँ है त। तीव्र गतिमा परिवर्तन भइरहेको प्रविधि क्षेत्रमा सफल रिसर्च करियर बनाउन हामीले केही कुरामा ध्यान दिनुपर्ने रहेछ। पहिलो, पीएचडी पोस्टडकको उद्देश्य छोटो अवधिको आउटपुट मात्र होइन, लामो अवधिको क्षमता विकास हो।
हो।
दोस्रो, प्रकाशन प्रक्रिया आफैमा तालिम हो, तर साइटेसन जस्ता बाहिरी कुरामा मात्र अल्झिनु भएन। तेस्रो, आधारभूत विधिहरूमा पोख्त हुनु एप्लिकेसन विशेषज्ञताभन्दा दीर्घकालीन रूपमा बढी महत्त्वपूर्ण छ। र चौथो, लामो लक्ष्य राख्ने, आफ्नो शक्ति र रुचि चिन्ने, अरूसँग बेकारमा तुलना नगर्ने र सफ्ट स्किलहरू पनि विकास गर्ने।
एकदम सही सारांश। र सायद सबैभन्दा महत्त्वपूर्ण सन्देश प्राध्यापक ब्योर्नसनको यही हो। हरेक व्यक्ति फरक छ। आफ्नो मौलिकता खोज्नुहोस्। तपाईँ केमा राम्रो हुनुहुन्छ र तपाईँलाई के गर्न मनपर्छ त्यो पत्ता लगाउनुहोस् र त्यसै अनुसार आफ्नो बाटो बनाउनुहोस्। अरूको नक्कल गर्नुभन्दा आफ्नो शक्तिमा खेल्नु नै सफलता र सन्तुष्टिको बाटो हो।
र आजको यो गहिरो विमर्शले मेरो मनमा एउटा अन्तिम प्रश्न उब्जाएको छ, जसले सायद हाम्रा श्रोताहरूलाई पनि सोच्न बाध्य बनाउला। प्रविधि यति छिटो बदलिरहेको बेलामा आज हामीले सिकिरहेका वा पोख्त भइरहेका कुन विधिहरू, मेथोडोलोजिजले चाहिँ आउने 10, 20 वा 30 वर्षसम्म पनि आफ्नो महत्व कायम राख्लान्? कुन चाहिँ आधारभूत सिपहरू साँच्चै कालातीत, टाइमलेस होलान् त? यो प्रश्नमा सोच्नु रिसर्चको लामो यात्रामा रहेका सबैका लागि निकै उपयोगी हुन सक्छ जस्तो लाग्छ। The deep dive सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।